र यस्तो यति धेरै काम भइरहेको छ। र लगभग लगभग म हेर्दा चाहिँ अब अन्तिम स्थितिमा छ, किनभने यो सबै बनाएपछि एउटा फाइबरको गुफा जस्तै एन्ट्री पोइन्ट हुन्छ। त्यसपछि यो मन्ता क्षेत्रमा यस्तो छ। यहाँ सबजना श्रमदाताहरू, दिदीबहिनीहरू, केही दाजुभाइहरू पनि छ, सघाइराख्नु भएको छ र कन्टिन्यू काम भइरहेछ। र उहाँहरूले पहिले पनि एसटिबी रोज गार्डन लगायत जागिर दाउ र धेरै ठाउँ उहाँहरूले श्रमदान गरिसक्नु भएको छ र काम गर्नुभएको छ। र लगभग हेर्दा चाहिँ अन्तिम स्थिति छ। के छ यहाँ मन्ता क्षेत्रको कति काम भयो, के छ, कसो छ?
मौदा क्षेत्रको काम छ हौ, अझै छ।
धेरै छ?
हाम्रो 50% पनि सकेको छैन होला हौ जस्तो लाग्छ हौ, अझै धेरै छ। अनि अब यो माथि हाम्रो अझै यो माथिबाट अब त उयो आउँछ भनेर होइन, बाढी आउँछ भनेर त्यहाँ अब वाल लगाउने बाँकी छ।
कम्पाउन्डै सकेको छैन।
यो वरिपरि हाम्रो धुपी
ए यो वरिपरि यहाँ यस्तै यतापट्टि पनि कम्पाउन्ड हुन्छ? ए
होइन, कम्पाउन्ड चाहिँ अब यति नै हो होइन, यसकै लेभलमा यहाँ टाली चाहिँ बिछिनु पर्ने हो।
ए
टाली पनि पुरै चाहिँ बिछिँदैन, बिचबिचमा हामी दुबो पनि लगाउने।
धुपी हुन्छ अब
तर मान्छे आएर यहाँ कता भुइँमै बस्छ होइन यहाँ पछि?
टालीमा। यहाँ अब यहाँ गिरिङ बुद्धो यहाँबाट दिन्छ
तर यो टालीको लागि चाहिँ हामीलाई अहिलेसम्म सौजन्य आएको छैन होइन।
ए
त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई एकदम टालीको खाँचो छ। टालीको लागि चाहिँ 1देखि झन्डै 1.5को उमा लाग्छ होला।
तपाईँहरूले एकदम अन्टुमा
टाली भन्दा त्यो अर्ग्यानिक जस्तो, अर्ग्यानिक चाहिँ हुँदैन, दुबी सुबी जस्तो त्यस्तो चाहिँ?
होइन, पुरै फेरि यो एरिया पुरै टाली हुँदैन क्या। जस्तै अब ग्रिन बुद्ध यहाँ बस्यो होइन, अनि वरिपरि हाम्रो धुपी हुन्छ, धुपीको लागि चाहिँ पैसा आइसकेको छ।
ए
अनि यो यसमा अनि अब यता अनि यता सबै धुपीकै ग्रिन, अब ग्रिन भन्नाले ग्रिन अब धुपी नै आयो।
ए
अनि हाम्रो अब टाली चाहिँ पुरै टाली हुँदैन, बिचबिचमा अलिअलि चाहिँ हरियो दुबो के
दुबो अनि
ए
अनि बस्ने खाले
कोस कोसमा दुबो, बिचमा फेरि त्यो टाली, फेरि दुबो, फेरि टाली हो, त्यस्तो त्यस्तो हुन्छ हाम्रो।
ए
त्यसरी गर्ने। अनि टालीको लागि 1देखि 1.5को हाराहारीमा छ। अनि हाम्रो त्यसको चाहिँ सौजन्य आएको छैन। कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामी मिडिया मार्फत चाहिँ जानकारी गराउँदैछौँ।
ए त्यस काम चाहिँ अब श्रमदाता तपाईँहरूले चाहिँ निस्वार्थ भावनाले अब निःशुल्क काम गर्दै हुनुहुन्छ होइन सबैजना दिदीबहिनीहरू रोज
एकदम नि हौ, सबैले कति दिनको कति दिन्छ कति दिन्छ
अब निःशुल्क त त्यो कुरै छैन नि, सब सावधान निःशुल्क त कुरै छैन नि। हामीले कसैले नै हामीले एउटा निशर्त भावनाले काम गरेको छौँ। हामीले कुनै
होइन, पहिले रोज गार्डन बनाउनु भयो, त्यसपछि जागृत हो,
हो त। अनि
त्यो पैसा पाउला हामीले भन्ने कुरा छैन नि।
दिदीबहिनीहरूले धेरै गर्नुभएको छ।
मान्छे छ हाम्रो त्यो पैसाको त कुरा नगरौँ,
कति दिनको कति दिन्छ भन्दै कसै कसैले सोध्छ कि, हामी त्यसले पनि जिस्काइदिन्छौँ कसै कसैलाई चाहिँ होइन। हामी त 1000 पाउँछौँ भन्छौँ कसैलाई कसैलाई, तर हामी चाहिँ यो श्रम दिएको हो होइन, एकदम निस्वार्थ। हामीले केही पाउनु पनि छैन, अब हामीले केही गुमाउनु पनि छैन, हामीलाई उल्टै यहाँ फाइदा छ होइन। हाम्रो एकदम स्वास्थ्यलाई फाइदा भयो नि त।
हामी धरान बनाउनुको लागि मात्रै हो।
त्यो चाहिँ हो।
अब
हामीले धरानको लागि हामीले यति गरेको छ, त्यही नै हाम्रो एकदम गौरव छ।
ए
धरान बनाउनुको लागि, धरानको लागि हामी गर्दैछौँ। र खाजासम्म पनि सबै साथीभाइले स्पोन्सर ए घर घरबाट आज फेरि अर्कोले आज चाहिँ फेरि त्यसरी गरियो उहाँले
एकजुट पनि हुन्छ घरबाट पालो पालो। ए
आजको खाजा चाहिँ हाम्रो कमला नानाले उहाँको आफ्नै नानाको उयो वार्षिक पुण्यतिथिको अवसर पारेर ल्याउनु भएको छ होइन।
खाजा आज
प्रायः हो त, उहाँ पर हुनुहुन्छ।
कमला दिदी भने हाम्रो जहिले गर्ने दिदी? ए
अनि आजको खाजा दिनुहुने एकजना सौजन्य हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भोलिको लागि हामीले सारेको छौँ। अनि एकदम खुसी लाग्छ हौ हो त।
जस तर धेरै काम बाँकी छ, तर बजेट चाहिँ धेरै कम छ तपाईँहरूको।
खाजा
बजेट छैन नि,
कम छ एकदम। हामीलाई अब खाजा खानु कसै कसैले जस्तै कसै कसैले 15,000 पैसा पठाउनु भएको छ भने दिदीबहिनीलाई खाजा खानुलाई 2,000 3,000 भनेर प्लस दिनुहुन्छ क्या। तर हामी त्यो खाजा चाहिँ जोगाएर यस्तै बालुवा हो त।
सामान खरिद गरिराख्नु भएको छ।
अब यहाँ मिस्त्रीहरूलाई अब पेमेन्ट गर्नु पऱ्यो होइन, अनि त्यही भएर बजेट चाहिँ अलिक कम छ हाम्रो।
अलिक पैसा कम भएको भरमा
यहाँ टालीको लागि आएकै छैन कि।
ए ठिक छ, अब धेरैजना हेर्दै हुनुहुन्छ होला, काम हुँदै गर्छ। अब एकचोटि
टालीको लागि सबैलाई मेरो धेरै आग्रह गर्छु म यहाँको टालीको लागि हजुरहरूले हात उठाइदिए भए 5 हात म यो ठाउँमा उभिन्छु। हामीलाई खानु दिनु पर्दैन, हामीलाई केही गर्नु पर्दैन। हजुरहरूले पितृको नाममा टाली यहाँ अलिकति भए पनि जसरी भए पनि तपाईँहरूले हजुरहरूले दाताहरूले हात उठाइदिनु होला। म 10 हात उफ्रिन्छु यहाँ।
यसको मुख्य आकर्षण चाहिँ यही हाम्रो पछाडि ग्रिन बुद्ध होइन,
हजुर बुद्ध यहाँ
त्यही त, कति अब हर्क साम्पाङले खालि अब के ऊ मात्रै गर्यो, मतलब कति जातीय ट्याग पनि लाग्छ हर्क साम्पाङलाई, तर समग्र सबैको जस्तो बुद्ध अनि सबै ठाउँ उहाँहरूले ध्यान गइरहेछ जस्तो लाग्छ कि कस्तो?
होइन नि, कोही चार जात 36 वर्णको छ नि त हाम्रो नेपाल। तर चार जात 36 वर्णले कति चाहिँ देउ देउता मान्छ, त्यसमा नै उहाँ सामेल हुनुहुन्छ र पो त देशको विकास गर्न सक्नुभएको छ र धरानको विकास गर्दैछौँ हामी। उहाँ त्यो एउटा म एउटा मात्रै हो, अर्को होइन, त्योपट्टि छैन कि हाम्रो सरहरू त्यस्तो हुनुहुन्न। स्वतन्त्र भनेपछि सबैपट्टि स्वतन्त्र, बुद्ध होस् जे होस्, हजुर हजुर जहाँसुकै पनि हामी गर्छौँ, हामीले श्रमदान भने
त्यही त, बराह मन्दिरमा पनि तपाईँहरूले अब श्रमदान ढुङ्गा बोक्नुभयो, गुप्त बराहमा मन्दिर पनि बनाइरहेछ होइन। बुद्धिस्ट अब यहाँ बुद्धिस्ट अब यो एउटा जे भने पनि ग्रिन बुद्ध बन्दैछ मजाको।
होइन, कतिले यसो भन्छ कि त्यो हर्के पास्टर ह्यान त्यान भन्छ के, त्यस्तो हो भने त उहाँले क्रिस्चियनलाई मात्रै गर्नुपर्ने नि त, अब त्यस्तो मात्रै गर्नुपर्ने नि त होइन। यत्रो सुनुया पारुहाङको त्यत्रो ठुलो माथि मूर्ति बनिँदैछ, अब यहाँ ग्रिन बुद्ध, अब राईहरूले त यो बुद्ध नभए नबनाउँदा हुने नि त होइन। अब त्यस्तो होइन कि, तर उहाँ चाहिँ अब सबै जात धर्म एउटै हो भन्ने समेट्ने हो त।
सबैलाई उ गर्नुहुन्छ, प्रकृतिलाई पुज्छु भन्नुहुन्छ उहाँ मेन।
अनि त्यस्तो चाहिँ नभने हुने, तर अब पार्टीहरू
तर त्यो केही न केही एउटा एजेन्डा रहेछ।
के गर्नु, मुख थुन्नु भएन, बोकेको मिर्गोले बोकेको कुकुरले मिर्गो मार्दैन, मुख थुन्नु भएन, मान्छेलाई बोल्नु दिनु पर्यो, बर्दाश्त गर्नै दिनु पर्यो।
अब भ्रष्टाचार, अब कतै भ्रष्टाचार नपाएपछि के न के त निकाल्नु पर्यो।
अब को को त्यसको मुखमा हात लाउने, त्यसलाई खुट्टा तान्नु परेको छ, तानिराख्नु, लड्ने होइन। तर हर्क साम्पाङज्यू लड्छ, तर हामी टेक दिन्छौँ, झन् हामी लड्छ, हर्क साम्पाङज्यू टेक दिन्छ, त्यो हामीलाई खुसी।
तर भगवान्ले पनि साथ दिएको जस्तो लाग्छ हौ म त हाम्रो नगर प्रमुखलाई के, जस्तै त्यो पानीको विषयमा हो त, हो त।
हो, त्यही त, सबै अभियान अब सब सफल भइरहेछ।
अनि पानीको विषयमा अब त्यो कति उनीहरूले विरोध गरिरहेको छ नि। अब हिजो अस्ति शनिबार पनि त कत्रो विरोध गर्यो होइन, बेलुका कत्रो पानी परिदिएको के, कति खुसीको कुरा है। कति अब यताको मुहानहरू त धेरै रसायो नि त, धेरै पानी आएको छ
ए ट्याङ्की भरिएर हाम्रो त अहिले त सत्ताचुल्ल खुसी, बराबर उफ्रिएर सबै तालामाथि फेरि त्यो बलेसीको पानी एउटै खाली छैन, यत्रो डिब्बा पनि भरिहाल्छु मैले। अनि ट्याङ्की 2000 लिटर अस्ति किनेर भरे, फेरि त्यहाँमा त किन्ने प्रश्न ए डङ्की डङ् कति हो कति पानीको। औ उहाँ गएर बास बस्नुभयो, त्यो दिन पानी आइहाल्नुहुन्छ। भगवान् किन रहेनछ त, विष्णु त छ नि पानी दिने त।
हो रहेछ हौ नि। अब त्यत्रो विरोध गर्यो, त्यत्रो गर्यो
अब जे भए ऊ त एउटा विष्णु भगवान् जतिकै हो नि त हाम्रो धरानको लागि त।
हो त। अब दिउँसो त्यस्तो घाम लागेको, बेलुका कस्तो मजाले पानी परिदिएको क्या।
एउटा धरानको मुटु, धरानको पिता हो, उसले जे सोच्यो त्यही हुन्छ। उहाँ उसमा गएर बास बस्यो त्यो दिन। अब अरू केही सोचौँ न, पहिला आगो लागि हुँदाखेरि राम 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 उहीँ गएर बास बस्नुभयो। त्यो सुनिमा पारुहाङको ए हो त साँझ टिकट काटिरहेको छ। म चाहिँ टिकट लानेलाई के भने राम राम यो बुढीले त टिकट मात्रै भिराएर पानीमा हेर्नु दिँदैन, यस्तो पानीमा टिकट भन एकदम गुनासो गर्दै थियो वरिपरिको मान्छेले। अनि मैले भने ए नगर त्यो पानी रहन्छ भनेको, भगवान्ले पानी टक्क रहेर हेर्नु कस्तो चाहिँ भन्नु, धमिराको गोला बङ बङ त्यो छाप्राभरि त्यो स्टिचरभरि त्यो धमिराको गोला, त्यो एउटा छ क्या शक्ति हाम्रो नगरपितामा एउटा शक्ति नै छ ल, म चाहिँ त्यसै भन्छु।
दाजु सेवा।
अनि रहेछ के गर्नु र, त्यही खुसी लाग्छ एकदम, उहाँमाथि केही भगवान् रहेछ। अनि त्यहाँबाट पानी रह्यो, फेरि त्यो डोरी के अरे साँझ सक्यो, त्यो ऊ सक्यो, फेरि पानी टक्क आइहाल्यो त्यस्तो।
ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। ल उहाँहरूको अनुसार अब निकै काम भइरहेको छ लगातार, तर टाइलको लागि चाहिँ मुख्य अब यो टाइलको लागि चाहिँ उहाँले कसैले स्पोन्सर गर्न चाहनुहुन्छ उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ टाइल मगाएको थिएन दिनु यहाँ मेडियाले नै।
अब यो मुख्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँबाट दृश्य देखाउँछु है,
नमस्कार नमस्कार।
यताबाट दृश्य देखाउँछ है। यताबाट जस्तो यो यतापट्टिको वाल चाहिँ लगभग उहाँलाई सकिसक्नु भएको रहेछ र यहाँ जेसिबी लाउनु भन्दा पनि राम्रो उहाँले हातले नै पाखुराको दममा पनि अहिले पनि काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँ सायद यो अध्यक्ष यहाँ उहाँ यो महन्त क्षेत्रको दिदी भर्खर भन्नुभयो, तर उहाँले भनेअनुसार चाहिँ अब यहाँ चाहिँ टाइलहरूको मुख्य आवश्यकता रहेछ र बिचमा चाहिँ ग्रिन बुद्ध हुन्छ र यहाँ आएपछि मान्छेहरूलाई खासै बोलिराख्नु पर्दैन, शान्त भएर मौनता क्षेत्रमा शान्त भएर केही कुरा नगर्ने, शान्त हुने त्यो रहेछ। र अहिलेको अनुसार टाइलहरू चाहिँ उहाँलाई निकै आवश्यक रहेछ र अरू काम भइरहेछ, निरन्तर भइरहेछ। र यो तलबाट छ, अब कहाँबाट यो रुट कहाँ हो भनेपछि तल आरा धरान छ, उतापट्टि लेफ्टपट्टि आराधना छ, यतापट्टि राइटपट्टि श्रम संस्कृति पार्कको एन्ट्रेन्स गेट, त्यसको उकालो छ यो उकालो। र पछि यहाँ उकालो भएपछि एकदमै राम्रो। यहाँ बिरुवाको लागि पनि राख्नु भएको छ ठाउँ, बिरुवाको लागि पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ राम दाई यहाँको कोअर्डिनेटर संयोजकलाई यसरी सबैजना यसरी मिलेर काम गर्दै हुनुहुन्छ। यहाँ दाईको पसिना देख्न सक्छु म, जिउभरि पसिना रहेछ। ओ my God, danger पसिना छ जिउभरि नै। यसरी काम गर्दै हुनुहुन्छ सबैजना, यसरी काम गर्दै हुनुहुन्छ। हस्, यसरी हेर्दै गर्नुहोला, माया गरिदिनु होला। Thank and watching for Satya TV Nepal र keep watching, keep up, I will keep updating. Thank you, thank you so much. Thank you, see you again. Thank you so much.